हामीलाई हेप्ने कामको र हाम्रा शिक्षक कर्मचारीका सारा माग मुद्दाहरू पुरा होस्। निःशुल्क शिक्षा संविधानमा मात्रै लेख्ने होइन, कागजको घोषणामा लेख्ने होइन, व्यवहारमा कार्यान्वयन गरोस्। यो तरिकाले शिक्षा ऐन सबैका माग मुद्दा पुरा गर्ने गरी यथाशीघ्र जारी होस्।
विद्यालयमा लागू गरोस्, होइन?
यो आन्दोलन शिक्षा ऐन जारी नहुँदासम्म हाम्रो निरन्तर जारी रहन्छ। धन्यवाद।
यो जारी चाहिँ किन नभएको होला जस्तो लाग्छ तपाईँलाई?
यो नेपाल सरकार चाहिँ वास्तवमा यो के छ भने तीनवटा पार्टीका ठुला नेताहरू हामीले हेऱ्यौँ। KP I love you KP बा भन्नुहुन्छ, शेरबहादुर दाई भन्नुहुन्छ, प्रचण्ड कमरेड भन्नुहुन्छ। उहाँ तिनैजना खास गरी यो हाम्रो चाहिँ शिक्षक महासङ्घको जुन माग छ त्यो मागमा सम्पूर्ण रूपमा चाहिँ जिम्मेवार नभएको देखिन्छ। उहाँहरू तिनैजना जिम्मेवार हुनुपर्छ। हामी सरकारका मान्छे हौँ, सरकार हाम्रो मान्छे नभएको हुनाले सरकार शिक्षकहरूको मान्छे बनोस् भन्न चाहन्छौँ।
जस्तै यो चाहिँ अब हिजोभन्दा आज कसरी चाहिँ बढाउँदै जानु भएको छ होइन, के छ यसमा चाहिँ? जस्तै अब
हामीले चाहिँ बढाउनु पर्दैन, यो अटोमेटिक रूपमा यो हिजो चाहिँ साङ्केतिक रूपमा ठिकै किसिमको जुलुस गर्दा सरकारले सुन्छ कि भन्ने शिक्षक साथीहरूलाई लागेको थियो। तर हिजो प्रदर्शन गरिसकेपछि हामी आज फर्किन चाहन्थ्यौँ। आज पनि हामी विद्यालयमा, भोलि पनि विद्यालयमा जान चाहन्छौँ। जनताका छोराछोरीहरू, गरिबका छोराछोरीहरूलाई पढाउन चाहन्छौँ। तर सरकारले नसुनेको हुनाले शिक्षक साथीहरू अब फर्किने कुरा होइन, जिल्ला जिल्लाबाट काठमाडौँ आउने क्रम जारी छ। आजभन्दा भोलि यो अझ बढेर जानेछ।
हस्, धन्यवाद।
Thank you.